Everyone, नमस्ते सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म UNA आँखा तरेर official music video produce by AD react गर्न गइरहेको छु। Let's watch it है त।
भन के को डर छ, भन के रहर छ, तिमीले भन्न मात्र पर्छ, तिम्रो लागि जे नि गर्छ। भन के को डर छ, पूर्वतिर गर्छ, के गर्छ कि त लड्छ, नसोच पछि हट्छ।
सो डान्स पार्ट रहेछ यहाँ होइन, मैले डान्सरहरूलाई देखेँ। एटलिस्ट डान्सरहरूको फ्रेम यसरी म्युजिक भिडियोमा दिँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ पर्सनली भन्दाखेरि चाहिँ they should be attractive अनि गीतलाई मिल्नु सुहाउँदो dress up and dance step हुनुपर्छ जस्तो लाग्छ है म्युजिक भिडियोमा फ्रेम पाउँदाखेरि।
पर्छ तिम्रो लागि जे नि गर्छ, भन के को डर छ।
भन के को डर छ। I'm so sorry, honest भनेर भन्दैछु होइन। यस्तो फ्रेम पाएपछि चाहिँ अलिकति ड्रेसअपमा अनि स्टेप्समा, अहिले यो जुन यो ट्रेन्डिङ स्टेप्सहरूले गर्दाखेरि चाहिँ डान्स एकदम मेस्टअप हुन थालिसक्यो होइन म्युजिक भिडियोमा। लाइक ट्रेनिङ गर्नुपर्छ तर डान्स भनेर देखाएपछि त एटलिस्ट डान्स पनि त देख्नु पर्यो भन्ने कुरा हो नि त होइन। सो यो चाहिँ मलाई अलिकति डिसपोइन्ट भएँ म। Dancer maybe they are beginners, तर कोरियोग्राफी गर्नेले त अलिकति सोचेर गर्नुभएको होला जहाँसम्म लाग्छ मलाई होइन। एन्ड डिसपोइन्ट भएँ म डान्स मुभ स्टेप्स देखेर चाहिँ, म्याच खाएन जस्तो लाग्यो मलाई चाहिँ लिरिक्स अनुसार है। अनेस्ट भएर भनेको मैले चाहिँ एज अ अडियन्स मैले हेर्दा चाहिँ मलाई त्यस्तो फिल भयो।
मात्र पर्छ तिम्रो लागि जे नि गर्छ, भन के को डर छ, पूर्वतिर गर्छ, के गर्छ कि त लड्छ, नसोच पछि हट्छ। भन के को डर छ, भन के रहर छ, तिमीले भन्न मात्र पर्छ, तिम्रो लागि जे नि गर्छ। भन के को डर छ, पूर्वतिर गर्छ, के गर्छ कि त लड्छ, नसोच पछि हट्छ। आँखा बन्द।
एक्सप्रेसन नै छैन, कोहीले यता साइडमा हेरेर डान्स गरेछ। ओके, यो चाहिँ मेरो एकदमै अनेस्ट अनि म एज अ डान्सर पनि मलाई त्यो फिल हुन्छ कि हामीहरूले चाहिँ म्युजिक भिडियोमा फ्रेम पाउँदाखेरि चाहिँ एटलिस्ट हामीले राम्रोसँग प्रेजेन्ट गर्नुपर्छ होइन। अनि जसले राखिराख्नु भएको छ, ऱ्यापरले या जसले नै राखिराख्नु भएको छ, बजेट मिलाएर डान्सरलाई पनि हेरिदिनु पर्छ है। अनि त्यसपछि मात्र it makes sense जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। नत्र डान्सरहरूलाई राखेर के काम, बरु आफै चिटिक्क पर्ने ऱ्याप हानिदिने सिध्याइदिने जस्तो लाग्छ है मलाई चाहिँ त्यो कुरामा चाहिँ। लाइक साउन्ड्स गुड होइन, म्युजिक वाइज त साउन्ड सो गुड, तर अब यहाँ एज अ म आफै पनि डान्सर भएको कारणले गर्दा मैले त्यो कुरा अझै बढी हेर्छु होइन, त्यो हिसाबले चाहिँ मलाई त्यो फिल भयो।
गरी गर मेरो भर, कति छिटो लाग्यो मलाई तिम्रो बानी, तिमी नै हो मेरो ठुलो रहर, मेरो गल्ती हुन्छ तिमीलाई दाज्नु मानी, नमान्यो तिमी के कसैको डर, ठाउँमा छ मेरो छुट्टै कहानी, कति दामी तिमीले हेर्ने नजर, कुन महलको हो तिमी राजकुमारी, छैनौ मेरो बसमा तर पनि राख्छु म तिमीलाई फर्स्टमा, जिन्दगी काट्ने देखेको छु सपना।
भाइब चाहिँ छ है, भाइब छ भाइब, त्यो सुन्ने बित्तिकै मुभ चाहिँ गर्नु।
छैनौ मेरो बसमा तर पनि राख्छु म तिमीलाई फर्स्टमा, जिन्दगी काट्ने देखेको छु सपना, आज भोलि गीत बज्छ मेरो क्लबमा, फसिसके तिम्रो लभमा, एकचोटि हेरिदेऊ न निकाली चस्मा, तिमी जो टपमा चर्चा छ हसमा, फर्स्ट टाइम म पनि फसेछु लभमा। आँखा तरेर हेर्छिन् सानीले, त्यो मिठो बोली कति चाँडो मुटुमा गाडिने, कालो गाजल रातो लाली तिम्रो त्यो जवानीले, मलाई लट्टै पार्यो नानी तिम्रो आनी बानीले। आँखा तरेर हेर्छिन् सानीले, त्यो मिठो बोली कति चाँडो मुटुमा गाडिने, कालो गाजल रातो लाली तिम्रो त्यो जवानीले, मलाई लट्टै पार्यो नानी तिम्रो आनी बानीले। भन के को डर छ, भन के रहर छ, तिमीले भन्न मात्र पर्छ, तिम्रो लागि जे नि गर्छ। भन के को डर छ, पूर्वतिर गर्छ, के गर्छ कि त लड्छ, नसोच पछि हट्छ। भन के को डर छ, भन के रहर छ, गर्दैछु ट्राई, म रङ भए पनि तिमी राइट होस्। भए नि हाई गर्दिनलाई बरु
म रङ भयो नि तिमी राइट होस्, यतिको चाहियो।
जुनलाई गर्दैछु ट्राई, म रङ भए पनि तिमी राइट होस्। भए नि हाई गर्दिनलाई बरु तानेर बस्छु म थाइको ठाउँ east side real G bad guy म छैन होला तिम्रो लाइकको, तिम्रो कारण भए भने साइको फर्स्टमा सातो जान्छ तिम्रो दाइको। भन्ने गर्छु मलाई प्रायले, तिमी नै हो मेरो जीवनमा चाहिने, तिमीलाई नै खोजिरहन्छ मेरो आइलेन्स, तिमीसँग हुँदा हुन्छु म साइलेन्स। कमाउन नसके हाइल्यान्ड, कमाउन सके फिलिपिनको आइल्यान्ड, फ्यामिली प्याकेजमा युएस र आइल्यान्ड, कपाल प्याकेजमा दुबई र थाइल्यान्ड। आँखा तरेर हेर्छिन् सानीले, त्यो मिठो बोली कति चाँडो मुटुमा गाडिने, कालो गाजल रातो लाली तिम्रो त्यो जवानीले, मलाई लट्टे पार्यो नानी तिम्रो आनी बानीले। आँखा तरेर हेर्छिन् सानीले, त्यो मिठो बोली कति चाँडो मुटुमा गाडिने, कालो गाजल रातो लाली तिम्रो त्यो जवानीले, मलाई लट्टे पार्यो नानी तिम्रो आनी बानीले। भन के को डर छ?
एक डर छ। Shout out to Zen Studio. Choreographer Manish Shrestha, dancer, 360 Dance Studio. Okay. So यही हो, हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो, please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye bye. See you in next reaction video.